नमस्कार, म कृष्ण। यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। संविधानले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक अघि बढाएको भन्दै राष्ट्रपतिले गरिन् लोकसेवा आयोगको प्रशंसा। जनविश्वास कायम राख्न सुझाव। गुठी सम्बन्धी विधेयक सच्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संसदमा विरोध कायमै, विभिन्न सङ्घ संस्थाद्वारा आन्दोलन घोषणा। अघिल्लो बजेट कार्यान्वयन गर्न नभ्याएका सातै प्रदेशले ल्याए नयाँ आर्थिक वर्षको बजेट। कृषि पर्यटन पूर्वाधार प्राथमिकतामा। काठमाडौँ महानगरका 5 स्थानमा स्मार्ट पार्किङ सुरु। चर्को मूल्य तोकिएको भन्दै सर्वसाधारणको असन्तुष्टि। र विश्वकप क्रिकेट अन्तर्गत भारत र पाकिस्तान बीचको खेल जारी। रोहित शर्माको शतकीय पारीसँगै भारतको सम्मानजनक लक्ष्य। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगको काम कारबाहीको खुलेर प्रशंसा गर्नुभएको छ। आयोगको 69औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आज आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले संविधानले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक अघि बढाएको बताउनु भएको हो। राष्ट्रपति भण्डारीले लोकसेवा आयोगको साख, गरिमा र यसप्रति रहेको जनविश्वास कायम राख्न सबै पक्षको सहयोग र समन्वय आवश्यक रहेको बताउनुभयो।
लोकसेवा आयोगको साख, गरिमा र यसप्रति रहेको जनविश्वासलाई अझै समुन्नत तुल्याउन नेपाल सरकार र सम्बद्ध सबै क्षेत्रबाट सहयोग, समन्वय र सुझाव प्राप्त हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु।
कार्यक्रममा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संवैधानिक व्यवस्थालाई आयोगले पूर्ण कार्यान्वयन गरिरहेको बताउनुभयो। अध्यक्ष मैनालीले आयोगले आफ्नो कामलाई नागरिकको नजरबाट मूल्याङ्कन गर्दै अघि बढाएको दावी गर्नुभयो।
प्रदेश लोकसेवा आयोगको गठन समयमै होस् भनेर आयोगले हालसम्म अवलम्बन गरेका सिद्धान्त, आधार र मापदण्ड सम्बन्धी भएको अभ्यासबारे सम्बन्धित समितिको छलफलमा प्रस्तुत गरेको छ। यथाशक्य छिटो प्रदेश लोकसेवा आयोग गठन भई आफ्नो कार्य अगाडि बढाउने कुरामा अपेक्षा आयोगले गरेको छ। लोकसेवा आयोगको थापना नेपालको जहानिया राणा शासनको अन्त प्रजातन्त्रको स्थापनासँगै भएको, त्यसैले लोकतान्त्रिक व्यवस्थाका मूल्य मान्यता र यस संस्थाका मूल्य मान्यताहरूबीच सादृश्यता रहेको छ।
अध्यक्ष मैनालीले प्रदेश लोकसेवा आयोगको गठन छिटोभन्दा छिटो होस् भन्ने अपेक्षा गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले नागरिकहरूको विश्वास गुम्न नदिन आयोग सधैँ सचेत रहेको पनि बताउनुभयो। साताव्यापी युरोप भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना, उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतले स्वागत गर्नुभयो। विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले आफ्नो युरोप भ्रमण फलदायी रहेको भन्दै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय समुदायसँग नेपालले आफ्नो सरोकार प्रष्टसँग राखेको बताउनुभयो। प्रधानमन्त्री ओली यही जेठ 25 गते साताव्यापी भ्रमणका लागि युरोप जानुभएको थियो। सो क्रममा उहाँले स्विजरल्यान्डमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको शतवार्षिकीलाई सम्बोधन गर्नुभएको थियो। त्यस्तै बेलायतमा राजकुमार ह्यारी र समकक्षी टेरेसा मे तथा फ्रान्समा प्रधानमन्त्री इडोर्ड फिलिपसँग पनि ओलीले भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमण सकी स्वदेश फर्किँदै गर्दा गुठी विधेयक परिमार्जन गर्न तयार रहेको बताउनु भएको छ। विधेयक विरुद्ध संसदमा प्रतिपक्ष दल र सडकमा नेवार समुदायको विरोध कायमै छ। के नेवार समुदायले भने जस्तै गरी गुठी विधेयक परिमार्जन गर्न सरकार तयार रहेको होला त?
सरकारले संघीय संसदमा दर्ता गराएको गुठी सम्बन्धी विधेयकको विरोध गर्दै काठमाडौँ उपत्यकाको नेवार समुदाय एक सातादेखि आन्दोलित छन्।
माइतीघर मण्डलामा पानीको फोहोरासहित लाठीचार्ज र धरपकडपछि थप चर्किएको आन्दोलन अहिले राष्ट्रिय चासोको विषय बनेको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत यस मुद्दालाई साथ दिएको छ।
सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रका विरुद्धमा बोल्ने मुख थुन्न लाठी र पानी फ्याँकेको त झन अस्ति मात्रै हो। स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन भन्दै यी प्रत्येक घटनामा सरकारको भूमिका ठिक भएको भन्ने सरकारको दलिल छ र यो नै डरलाग्दो छ।
त्यस विधेयकमा रहेका धेरै प्रावधानहरू हेर्ने हो भने सरकारले नेवार समुदायमा चल्दै आएको सी गुठी, सना गुठी, इहिपा गुठी लगायत नितान्त व्यक्तिगत, पारिवारिक र निजी गुठीहरूलाई समेत राष्ट्रियकरण गर्दैछ। त्यसका लागि सबै निजी गुठीलाई सार्वजनिक रूपमा रूपान्तरण गर्ने राष्ट्रिय गुठी प्राधिकरण मार्फत सञ्चालन हुने व्यवस्था विधेयकमा गरिएको छ। विधेयकको दफा 64 को 1 मा कुनै निजी गुठीका 2/3 गुठियारले त्यस्ता गुठीलाई सार्वजनिक गुठीका रूपमा दर्ता गराउन चाहेमा प्राधिकरण वा प्रदेश गुठी समिति समक्ष निवेदन दिन सक्ने व्यवस्था गरेको छ। अर्थात् निजी गुठीका रूपमा रहेको सी गुठीलाई सार्वजनिक गुठीमा परिणत गराउन सो गुठीमा संलग्न 2/3 गुठियारको बहुमत हुनुपर्दछ, अनि मात्रै निजी गुठी सार्वजनिक गर्न पाइन्छ। तर यही विधेयकको दफा 64 को 1 मा 2/3 गुठियारको सहमति भनिए पनि 64 को 3 ले यो विधेयक प्रारम्भ भएको मितिदेखि नै निजी गुठीको स्वामित्व स्वत प्राधिकरण वा प्रदेश गुठी व्यवस्थापन समितिमा सर्ने व्यवस्था छ। यसको सार भनेको अब सबै निजी गुठी सार्वजनिक गुठीमा रूपान्तरण हुनेछन्। गुठियारको 2/3 आवश्यक पर्ने छैन। तर चौतर्फी रूपमा उक्त विधेयकको विरोध भएपछि सरकार पछि हट्ने मनस्थितिमा भने देखिएको छ। 2 साता लामो युरोप भ्रमण सकेर आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले विधेयक परिमार्जन गर्न सकिने प्रतिक्रिया दिनुभएको छ।
बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ।
धार्मिक, सांस्कृतिक र पहिचान जोडिएका यस्ता धरोहरहरूमाथि कैँची चलाउँदा सरकारले गम्भीर अध्ययन र गृहकार्य गर्न जरुरी छ। यद्यपि प्रधानमन्त्री ओलीको यो बोली आश्वासनमा मात्रै सीमित नभई जनभावनाको कदर गर्नेतर्फ उन्मुख भयो भने त्यो सबैका लागि सकारात्मक हुनेछ। क्यामेरामा डिभी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूले सरकारले ल्याएको गुठी विधेयकको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी विधेयकको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। समितिले असार 2 गते सो विधेयक फिर्ता लिन माग गर्दै देशैभरका सबै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने, असार 3 गते सो विधेयकको विरोधमा पशुपतिनाथ मन्दिर परिसरमा विरोध सभा आयोजना गर्ने, असार 4 गते देशका सबै मठ मन्दिरमा 10 मिनेट घण्टा बजाउने लगायतका विरोधका कार्यक्रम तय गरिएको छ। त्यसैगरी असार 5 गते काठमाडौँको बसन्तपुरमा विरोध सभा आयोजना गर्ने, असार 7 गते गुठी सम्बन्धित निकायसँग अन्तर्क्रिया गर्ने लगायतका विरोधका कार्यक्रम पनि रहेको समितिका महासचिव रोशन जन बस्नेतले जानकारी दिनुभयो। हामीसँग समाचार अझै जारी रहेका छन्। हामी छोटो विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश सरकारहरूले बजेट असार 1 गते ल्याउनै पर्ने संवैधानिक व्यवस्था अनुरूप आइतबार मुलुकका सातैवटा प्रदेशले आगामी आर्थिक वर्षको विकास तथा बजेट प्रस्तुत गरेका छन्। सङ्घीय सरकारले प्रदेशलाई तोकेको वित्तीय अनुदान, राजस्व बाँडफाँड र रोयल्टीको निर्धारणका आधारमा सातवटै प्रदेशका अर्थमन्त्रीहरूले बजेट पेश गरेका छन्। कृषि, पर्यटन र पूर्वाधार विकासलाई मुख्य प्राथमिकता दिँदै प्रदेश 5 सरकारले आगामी आर्थिक वर्ष 76 र 77 का लागि 36 अर्ब 41 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। त्यस्तै गण्डकी प्रदेशले 32 अर्ब 13 करोडको बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्री किरण गुरुङले आइतबार प्रदेश सभा बैठकमा 32 अर्ब 13 करोड 47 लाखको बजेट पेश गर्नुभएको हो। गण्डकीले चालु खर्चतर्फ 12 अर्ब 28 करोड 90 लाख र पुँजीगततर्फ 19 अर्ब 84 करोड 90 लाख विनियोजन गरेको छ। त्यसैगरी कर्णाली प्रदेशले पनि 34 अर्ब 35 करोडको बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्री प्रकाश ज्वालाले आइतबार प्रदेशसभा बैठकमा 34 अर्ब 35 करोड 34 लाख 25 हजारको बजेट पेश गरेका हुन्। त्यस्तै प्रदेश 1ले 42 अर्ब 20 करोडको बजेट ल्याएको छ। चालु खर्चतर्फ 18 अर्ब 20 करोड 4 लाख 12 हजार र पुँजीगततर्फ 23 अर्ब 57 करोड 39 लाख 34 हजार विनियोजन गरिएको छ। सत्तारूढ दल नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङले शान्ति प्रक्रियाको मुद्दा उचालेर सत्ता समीकरण बदल्ने खेल भइरहेको बताउनु भएको छ। विभिन्न विधेयकलाई लिएर सदन र सडकमा सरकारको विरोध भइरहेका बेला सत्तारूढ दलका प्रमुख सचेतक गुरुङले सरकारको समीकरणको फेरबदल खेल भइरहेको टिप्पणी गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले नेताहरूको कमी कमजोरीबाट बाह्य शक्तिहरूले फाइदा उठाइरहेको पनि बताउनुभयो। प्रमुख सचेतक गुरुङले शान्ति प्रक्रियाका बाँकी मुद्दा सम्बोधन नभएको भन्दै उहाँले त्यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गर्नुभयो। उहाँले मुद्दा लगाइएका कैयौंलाई वारेन्ट काट्दै पक्राउ गर्ने काम तीव्र हुँदै गएको चिन्ता व्यक्त गर्नुभयो।
एकाधिकार दलाल पुँजीवादका विरुद्धमा कसरी चाहिँ फेस गर्न सकिन्छ सकिँदैन भन्ने कुरामा चाहिँ हाम्रा नीति कार्यक्रमहरू कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ अन्तर्निहित रहेको छ।
काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनका लागि आजदेखि स्मार्ट पार्किङ सुरु गरेको छ। सवारी साधनको अत्यधिक चापका कारण र सहर अस्तव्यस्त भएपछि त्यसलाई व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले असार 1 गतेबाट न्यू रोडमा स्मार्ट पार्किङ सुरु गरेको हो।
केही दिन अघि परीक्षण स्वरूप सुरुवात गरिएको स्मार्ट पार्किङको औपचारिक सुरुवात आइतबार काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले गर्नुभएको हो।
आजदेखि सशुल्क लागू गर्दैछौँ। यसले गर्दाखेरि हिजो जस्तो अस्तव्यस्त ढङ्गले पार्किङ गर्नलाई यसलाई व्यवस्थित गर्नेछ। एउटा निजी क्षेत्रसँग सहकार गरेर काठमाडौँ महानगरपालिकाले आफ्नो नेतृत्वमा निजी क्षेत्र सहकार यो काम आज सुरु गर्छौँ। यो सुरु गरिसकेपछि मलाई लाग्छ धेरै व्यक्तिहरू खुसी हुनेछन्। जसरी हामीले यता
अहिले न्यु रोडका 5 स्थान रामेश्वरम, विशाल बजार, खिचापोखरी, धर्मपथ र पाकोमा स्मार्ट पार्किङ प्रणाली लागू गरिएको छ। 3 महिना अघि स्मार्ट पार्किङ निर्माण र सञ्चालनको जिम्मेवारी पाएको विल्स टुलीले ती स्थानमा 800 बाइक र 60वटा गाडी पार्किङ गर्न मिल्ने जनाएको छ। महानगरपालिकाले बाइकका लागि 1 घण्टाको 25 रुपियाँ र गाडीका लागि 1 घण्टाको 60 रुपियाँ शुल्क तोकेको छ। तर सवारी चालकहरू महानगरको यो कदमबाट खुसी छैनन्।
यसबाट त खै त्यति सहज होला जस्तो लाग्दैन। अब कुन कहाँ हिँडिरहेको हुन्छ होइन, ठक्क राखिराख्नु पर्ने हुन्छ। आज पनि आएँ, खाली थियो राखेँ, यहाँ त आजबाट यस्तो नियम सुरु भयो भन्नुभयो, ठिकै छ भनेर राखेँ गएँ।
पार्किङ शुल्क लाग्दैन भनेर भन्दै थियो होइन, अहिले चाहिँ उहाँ 25 रुपियाँको चाहिँ देखाउँदैछ। यो त अब यो अति भयो, यो त हुँदै भएन कि अदालतले चाहिँ अब सशुल्क भनेर भन्नु पर्यो। अब हामीलाई कागज देखायो भनेर भन्दाखेरि कागज पनि देखाउँदैन। अब त्यही भएर चाहिँ यो खोइ अब के हो के हो, स्मार्ट भनेर भन्ने कि के हो, मैले बुझ्नै सकेको छैन यो।
ती स्थानमा पार्किङका लागि पार्क केटिएम एप्सबाटै बुक गर्न सकिने व्यवस्था गरिएको छ। स्मार्ट पार्किङ प्रयोगकर्ताले गुगल प्ले स्टोरमा गएर पार्क केटिएम एप्स डाउनलोड गरी ठाउँ बुक गर्न सक्नेछन्। एपले पार्किङ स्टेसन छ छैन देखाउँछ। पार्किङका लागि 15 मिनेट अघि बुकिङ गर्नुपर्नेछ। बुकिङ गर्दा बाइक वा गाडीको नम्बर समेत इन्ट्री गर्नुपर्ने व्यवस्था गरिएको छ। बुक गरेको 15 मिनेटभित्र पार्किङ नगरे बुकिङ रद्द हुनेछ। बुकिङ गरेको समयदेखि नै पार्किङ शुल्क लाग्नेछ। तर पार्किङकर्ताहरू भने प्रविधि जटिल र प्रयोग गर्न समस्या हुने बताउँछन्।
घन्टाको मैले नेटमा मात्रै हेरे हो, अनि नेटमा मात्रै हेर्दा चाहिँ कति 60 40 र कति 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 भनेर राखिरहेको थियो। अब अहिले यहाँ भाइले एकजना भाइले भन्दा 80 रुपियाँ भन्दैछ।
बढ्दो गाडी संख्याका कारण पार्किङ स्थल अभाव भइरहेका बेला महानगरपालिकाले ल्याएको स्मार्ट पार्किङले समस्या केही हदसम्म समाधान हुने त देखिन्छ, तर सञ्चालन प्रक्रिया कस्तो हुन्छ भन्ने कुराले यसको प्राथमिकता निर्धारण गर्छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ छिरिङ शेर्पाको रिपोर्ट।
पर्वतारोहण गाइड वाङदा शेर्पाले यो टेलिभिजनको झण्डा सर्वोच्च शिखर सगरमाथाबाट सफलतापूर्वक फर्काई अध्यक्ष आङकाजी शेर्पालाई हस्तान्तरण गर्नुभएको छ। अध्यक्ष शेर्पाले टेलिभिजनको झण्डालाई सगरमाथाको चुचुरोमा फहराउन सफल भएकोमा खुसी व्यक्त गर्दै वाङदालाई धन्यवाद दिनुभयो। पर्वतारोहण गाइड वाङदा शेर्पाले यो टेलिभिजन तथा यो खबरको झण्डा मे 27 तारिकका दिन बिहान 5:25 सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा फहराउनु भएको थियो। शेर्पाले सगरमाथा आरोहणमा नेपालको राष्ट्रिय झण्डा र यो टेलिभिजनको झण्डा सर्वोच्च शिखर लैजानु भएको थियो। आरोही शेर्पालाई वैशाख 11 गते एभरेस्ट ब्रोडकास्टिङ तथा यो टेलिभिजनका अध्यक्ष आङकाजी शेर्पाले टेलिभिजनको झण्डा हस्तान्तरण गर्नुभएको थियो। यो टेलिभिजन नेपालको पाँचौं HD television channel हो। साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले गिरावट आएको छ। परिसूचक 11.36 अङ्कले घटेर 1258.27 अङ्कमा झरेको हो। कुल 14,73,808 किता सेयर 47,25,20,811 रुपियाँमा कारोबार भएको छ। यस दिन कारोबारमा आएका सबै समूहमा गिरावट आएको छ, जसमध्ये सबैभन्दा धेरै निर्जीवन समूहमा गिरावट आएको हो। आइतबार सबैभन्दा बढी नेपाल एग्रो लघुवित्त वित्तीय कम्पनीका लगानीकर्ताले कमाएका छन्। सो कम्पनीको सेयर मूल्य 6.75% वृद्धि भएको छ भने महिला सहयात्रा माइक्रोफाइनान्स कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य 36 अङ्कले घटेको छ। समग्र परिसूचक घटेको दिन नेपाल स्टक एक्सचेन्जमा नेपाल ब्याङ्कको उच्च कारोबार भएको छ। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। छोटो विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबका युवराज मोहम्मद बिन सलमान अल साउदले आफ्नो देशले क्षेत्रीय युद्ध नचाहेको बताउनु भएको छ। एक पत्रिकालाई आइतबार दिएको अन्तर्वार्तामा साउदले कसैको दबावमा कुनै सम्झौता गर्न नडराउने पनि प्रश्न पार्नुभयो। इरानको हालैको गतिविधिलाई लक्षित गर्दै युवराज सलमानले यस्तो धारणा राखेका हुन्। यमन सङ्कटका बारेमा सोधिएको प्रश्नमा उनले राजनीतिक तरिकाले सङ्कट समाधान गर्नुपर्नेमा जोड दिए। युवराज सलमानले क्षेत्रीय सुरक्षा र स्थायित्वलाई आधार बनाएर अमेरिकासँग रणनीतिक सम्बन्ध कायम गर्नुपर्ने धारणा राखेका छन्। अब खेलकुद समाचार। विश्वकप क्रिकेटको जारी खेलमा भारत र पाकिस्तान बीचको खेल जारी छ। म्यान्चेस्टर मैदानमा जारी खेलमा भारतले पाकिस्तानलाई सम्मानजनक लक्ष्य दिएको छ। भारतका ब्याट्सम्यान रोहित शर्माले पाकिस्तान विरुद्धको खेलमा शतक पूरा गरेका छन्। ओपनरमा आएका उनले भारतका लागि 113 बल खेल्दै 14 चौका र 3 छक्काको सहयोगमा 140 रन पूरा गरे। रोहितको एक दिवसीय क्रिकेटमा यो 24औं शतक हो। सधैँ विवादमा आइरहने भारत र पाकिस्तान बीचको खेललाई निकै महत्त्वका साथ हेरिएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संविधानले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक अघि बढाएको भन्दै राष्ट्रपतिले गरिन् लोकसेवा आयोगको प्रशंसा, जनविश्वास कायम राख्न सुझाव।
गुठी सम्बन्धी विधेयक सच्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता संसदमा विरोध कायमै, विभिन्न सङ्घ संस्थाद्वारा आन्दोलन घोषणा। अघिल्लो बजेट कार्यान्वयन गर्न नभ्याएका साथै प्रदेशले ल्याए नयाँ आर्थिक वर्षको बजेट, कृषि पर्यटन पूर्वाधार प्राथमिकतामा। काठमाडौँ महानगरका 5 स्थानमा स्मार्ट पार्किङ सुरु, चर्को मूल्य तोकिएको भन्दै सर्वसाधारणको असन्तुष्टि। र विश्वकप क्रिकेट अन्तर्गत भारत र पाकिस्तान बीचको खेल जारी, रोहित शर्माको शतकीय पारीसँगै भारतको सम्मानजनक लक्ष्य प्रस्तुत। यससँगै यो समाचार सकियो। नमस्ते।